तपाईँका पार्टीका अध्यक्षको रक्षा कवच र जेनजी विद्रोहपछि उहाँहरूप्रति साह्रै कठोर अभिव्यक्ति दिने व्यक्ति भनेर तपाईँलाई आलोचना गर्छन्। त्यति मात्रै हो तपाईँको राजनीतिक क्षमता?
मोटरसाइकल चढ्ने मान्छेले हेलमेट लगाएर टाउको सुरक्षा गरे जस्तै हामीले दलको नेताहरूलाई नै सबभन्दा बढी सुरक्षित गर्नुपर्छ र दलहरूलाई सुरक्षित गर्नुपर्छ भनेर हामीले 11औं महाधिवेशन सम्पन्न गऱ्यौँ। र वैदेशिक चलखेल र वैदेशिक हस्तक्षेपका कारणले नयाँ जेनलेसीको उत्पादन गरेर मुलुकलाई चाहिँ नि युक्रेन बनाउने अथवा चाहिँ पाकिस्तान बनाउने अथवा बङ्गलादेश बनाउने षड्यन्त्र भइरहेको छ कि, त्यसो हुँदाखेरि बहुमत आउन सक्ने हामीले आधार खडा गरेका छौँ। हामीले कमसेकम प्रत्यक्षतर्फ 100 सिट र समानुपातिकतर्फ 30% कटाउने भन्ने हाम्रो पार्टीको जुन एउटा लक्ष्य छ।
हामीले हालसालै विशेष अधिवेशन गरेर चौथो पुस्ताका युवाहरूलाई नेतृत्वमा ल्याएका छौँ। उनीहरूको नेतृत्वमा अब नयाँ काङ्ग्रेस, नयाँ भिजनका साथ हामी जाँदैछौँ र जनताले हामीलाई, म पनि नयाँ र नेतृत्व पनि नयाँ भएकोले र म शैक्षिक हिसाबले, पेसागत हिसाबले पनि धेरै नै अनुभवी भएको कारणले पनि भक्तपुरको जनताले मलाई जितायो भने म उहाँहरूको आशा र भरोसाको केन्द्र हुनेछु।
दुवै दलका साथीहरू एक एकपल्ट चलाइ हेर्नु, म उमेरले नै कान्छो छु, मलाई माया गर्नुहोला। दोस्रो कुरा, महेश कमरेड जति बेला जित्नुभयो त्यति बेला हामी सँगै थियौँ, सँगै चुनाव लडेको हो, हामीले जिताउन पनि भूमिका खेल्यौँ, विकासका कामहरूमा पनि भूमिका खेल्यौँ। नेपाली कङ्ग्रेसको दुर्लभजीले जित्नुभयो, अहिले कवीर दाई आउनुभयो, उमेरले दाई नै हुनुहुन्छ, म दाई नै भन्छु। उहाँलाई पनि जिताउन नै हामीले नै भूमिका खेल्यौँ। प्रतिप्रश्नको रूपमा मलाई कुनै जवाफ चाहिँदैन।
प्लिज।
यसपालि मलाई जिताउनु भूमिका खेलिदिनु भयो भने दुवै पार्टीले राम्रै हुन्छ। है रमाइलो है, यो रमाइलो है।
त्यो तपाईँको आग्रह भयो, उहाँहरूले स्वीकार नमस्कार।